सुमधुर क्याफेमा एकजना सुर्खेत घर भई हाल कमलपोखरी बस्ने महेन्द्र बोगटीले सुमधुर क्याफेमा खाजा खाइसकेपछि बिलको पैसा तिर्दाखेरि यो हजार हजारको नोटहरू निकालेर तिरेको र सम्बन्धित सुमधुर क्याफेका साहुलाई चाहिँ यो पैसामा दुविधा भएको, सक्कली र नक्कली उनलाई दुविधा भएको हुनाले निजले प्रहरीलाई, बसपार्क प्रहरीलाई सूचना गरेपछि तुरन्तै प्रहरी पुगेर त्यस ठाउँमा पुगेर निज व्यक्तिले दिएको रकम हेरी सर्च गर्दाखेरि निजबाट 1,20,000 रुपियाँ बरामद भएको र निजलाई यो रकम कहाँ कसरी आयो भन्ने कुरा अनुसन्धान गर्दै जाँदाखेरि निजले दिएको सूचनाको आधारमा सोही दिन ललितपुर लुगु बस्ने वर्ष 24को सुजित तामाङ र वर्ष 19को साजन तामाङको साथमा पनि यो रकम छ भन्ने सूचना प्राप्त भएपछि निजहरूको कोठामा गई खानतलासी गर्दा 7,43,000 रुपियाँ बरामद हुन आएको। तत्पश्चात आज निजहरूको सूचनाको आधारमा आज मिति 2075 1-2 गते 2-2 गते चारढुङ्गे स्थित तेजेन जङ थापाको घरमा प्रिन्सेस मुभिज प्रणालीका सञ्चालक माधवराज वाग्लेको कोठामा खानतलासी गर्दा हजार हजार दरको नक्कली नोट 2,52,000 रुपियाँ बरामद हुन आएको।
बुधबार साँझ महानगरीय प्रहरी परिसर टेकुमा प्रहरीले हजार हजारका नोटले भरिएका दुई कार्टुन नोट निकालेर टेबलमा राख्दा कसैले नक्कली हो भन्ने अनुमान समेत गर्न गाह्रो थियो। ती नोटहरू बरामद भएका थिए। नेपाली चलचित्रको धार बदल्ने चलचित्रका रूपमा चर्चित लुटका दुई संस्करण बनाइसकेका निर्माता माधवराज वाग्लेको निवासबाट। अनि तिनै माधवराज वाग्लेलाई नक्कली नोट कारोबारमा प्रहरीले पक्राउ पनि गरेको छ र अहिले चलचित्र क्षेत्रमा यसले तरङ्ग ल्याएको छ। त्यसो त कमलपोखरी बस्ने 24 वर्षीय महेन्द्र बोगटीले खाजा खाएको बिल तिर्दा नक्कली नोट दिएको भन्दै पसलेले उजुरी गरेका थिए। सोही उजुरीका आधारमा अनुसन्धानपछि प्रहरीले ललितपुर बस्ने सजित तामाङ र साजन तामाङलाई नक्कली नोट 7,43,000 सहित पक्राउ गर्यो। उनीहरूकै बयानका आधारमा प्रहरीले निर्माता वाग्लेको कोठामा खानतलासी गर्दा ती नोट बरामद गरेको जनाएको छ। प्रहरीले बागबजारको नवज्योति प्रिन्टिङ प्रेसका सञ्चालक प्रकाश सुवेदी र जय भोले बाबा प्रेसका सञ्चालक विकेश नापेतलाई नक्कली नोट छाप्ने डाईसहित पक्राउ गरेको छ। आरोपित वाग्लेले भने नयाँ बनाउन लागेको चलचित्रका लागि नक्कली नोट बनाएको दावी गरेका छन्। आरोपित 6 जनालाई 5 दिन हिरासतमा राखी अनुसन्धान गरेर जिल्ला अदालत काठमाडौँले अनुमति पनि दिइसकेको छ। अभियुक्तहरूले होटल रेस्टुरेन्टमा तिर्न, जुवा खेल्न र सक्कलीमा मिसाएर बिक्री गर्न प्रयोग गरेको भन्दै खोटा चलन मुद्दामा अनुसन्धान गर्ने प्रहरीले जनाएको छ। उता निर्माता वाग्ले भने ती नक्कली नोट चलचित्र प्रयोजनका लागि बनाएको भने पनि ती नोट बजारमा भेटिएको भन्दै प्रहरीले पक्राउ गरेको हो। उस्तै रङ र आकारमा छापिएका केही नोटमा लेखिएको नक्कली फिल्म प्रयोजनको लागि भन्ने शब्दले मात्रै नक्कली र सक्कली छुट्टिन्थ्यो। निर्माता वाग्लेले चङ्गाचेट नामक चलचित्र निर्माण गरिरहेका थिए। उनी पक्राउ परेपछि नेपाली चलचित्र निर्माताहरूको संगठन नेपाल चलचित्र निर्माता संघले एक विज्ञप्ति जारी गर्दै वाग्लेलाई रिहाईको माग गरेको छ। संघले चलचित्रको प्रयोजनका लागि भनेर लेखेरै नोट छापिएकोमा जानाजान फसाउन खोजिएको आरोप लगाइएको छ। संघका महासचिव रोज राणाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, निर्माण पक्षको जानाजान व्यक्तिगत हितका लागि कानुनलाई ठाडै चुनौती दिने मनसाय नभई विशुद्ध रूपमा नक्कली नोट सिनेमा प्रयोजनका लागि भनी उल्लेख गरी छपाइएको उल्लेखित नोट नेपाली चलचित्र छायाङ्कन समाप्त पश्चात नष्ट गर्ने प्रक्रिया र प्रचलन यसअघि समेत नेपाली चलचित्र क्षेत्रमा रहिआएको हुँदा निर्माता एवं संघका प्रथम उपाध्यक्ष श्री माधवराज वाग्लेलाई कानुनसम्मत अविलम्ब रिहा गरिदिनु हुन संघ जोरदार माग गर्दछ भनिएको